हेलो सबैजनालाई नमस्कार। अहिले चाहिँ म दाउन्नेतिर आइपुगेको छु, दुम्कीबास। मेरो यात्रा भइरहेको छ दाङ तुलसीपुरको। अब त्यहाँबाट कहाँसम्मको हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अहिले चाहिँ म जान लागिरहेको छु दाङ तुलसीपुरसम्म होइन। अब त्यहाँबाट मासतिर पनि जानुपर्ने सक्ने सम्भावना पनि छ। खास चाहिँ सामान रुकुमसम्मको छ। अब म चाहिँ कहाँसम्म जानुपर्छ भन्ने कुरा हो। तुलसीपुरबाट पल्टी हुन्छ भन्ने कुरा चाहिँ छ। मेरो यो चाहिँ अहिले नारायणघरबाट लोड गरेर आएको, नारायणघरबाट लोड गरेर तुलसीपुरसम्मको 32,000 भाडामा म जाँदैछु। अब दाउन्नेको बाटो सुरुवात भइसकेको छ। उता हिजो चाहिँ राति आएको थिएँ होइन। फेरि बाटोमा आइसकेपछि फेरि यहाँनिर ब्रसको एउटा बाटी नै उछिटेर बाटी नै हराइरहेको अवस्था, फेरि त्यो बनाएर यहाँ टाइम 1-1.5 घन्टा यहाँनिर लस भयो बनाएर। अब चाहिँ म उकालो लाग्दैछु। अहिले यो दाउन्नेको बजारबाट मासतिर उकालो सुरुवात भइरहेको अवस्था छ। यहाँको देख्न सक्नुहुन्छ पुरै बाटो अब बढाउने काम भइरहेको छ मासतिर। अब म चाहिँ अस्ति नै आउँदाखेरि ठिकै थियो बाटो, अब ठाउँ ठाउँमा वान वे थियो। अहिले चाहिँ पानी पनि पऱ्यो नि त, पानी सानी परेर अब बाटो साटो के कस्तो भएको छ, खाल्डाङ खुल्डुङ के कस्तो छ उतातिर त्यति थाहा छैन। अब जाँदै गर्दाखेरि सबै कुरा देखिहालिन्छ, हेर्दै जाउँ है त के छ अवस्था। यहाँतिर देख्न सक्नुहुन्छ बाटो पुरै ढलान भइसकेको छ त बबाल। आहा, अब चाहिँ भने दाउन्नेको बाटोमा पनि स्वाद पर्ने भयो। पौडेल ब्रदर्स। पुरै बाटो त ढलान भइसकेको छ नि त, ढलान। दाङ जाने मैले गरेको छु प्लान। अब यहाँनिर चाहिँ बाटो आधी उधी भइसकेको रहेछ ढलान। नआएको त कति भएर भनेको 15-20 दिन भयो होला, एक महिना हुन लाग्यो कि। अस्ति नै गएको हो नि त यही बाटो होइन। पुरै त्यति गाडीहरू पनि छैन अहिले। के हो तर बाटो सबै जामसाम भएर हो कि। अब हुन त बिहान पख भएर पनि हुनसक्छ। फ्याक्ट्रीबाट लोड भएर निस्किने भनेको गाडीहरू साँझ साँझ हो नि त, भैरवातिरबाट आउने 9-10 बजी राति रातिको बेलामा चाहिँ लोड गाडी हुन्छ क्या। अहिले त अब कहाँ पार आउनु विगत छ, यस्तो छ बाटो जाम हो कि गाडी आएको छैन। धमाधम निर्माण कार्य भइरहेको छ, यहाँसम्म आइपुगेको छ ढलानको बाटो। धमाधम काम भइरहेको छ। पङ्खा चलाएर तल कुलर पनि चलाइरहेकै छु। मलाई गर्मी चाहिँ हुन किन छोडेन त्यही कुरा मलाई लागिरहेछ, निद्रा पनि लागिरहेछ होइन। गाह्रो पो छ त। पुरा दाउन्नेको बाटो चाहिँ खराब खराब, हुन्द्राङ हुन्द्रुङ खाल्डा खुल्टी बर्खा लाग्यो झन् त्यो पानी भएपछि पानीले झन् पानी भइरहेको हुन्छ, गाडीहरू अब लोड हालिएको लोड हुन्छ, गाडीको मार्छ क्या हो। उफ, उफ, गर्मी पनि के साह्रो हौ, उफ भन्थ्यो, त्यस्तै भइरहेछ मलाई पनि।
लाएर हिँड्दा पनि गरिदिने भिडियो बनाएर। अहिले चाहिँ म दाउन्ने बजार आइसकेको छु। माथि दाउन्ने बजार आइपुगेँ। म बेलुकासम्म उता पुग्छु कि भन्ने हिसाबले हिँडिरहेको मान्छे बर्बाद पार्यो। कहाँ आएर गाडीले धोका दिएर 2-3 घन्टा त्यहीँ लाग्यो समय। बाटो नै उडी भएछ त, बाटो त हेर्नु पऱ्यो होइन। खरानी चाल पऱ्यो, खरानी खरानी बनायो। शीतल, त्यो शीतलै हो, तर अब निन्द्रा नपुगेको कारणले दिइरहेको छु होइन। गाह्रो छ नि त मलाई, कसरी गर्ने म्यानेज? निन्द्राको भोगी, सबै सपना नै सपना नै हो कि? खालि निन्द्रा लाग्ने के भएको यो? ओहो, सुताइ अलिकति ढिलो ढिला भयो हिजो, फेरि चाँडै उठिएको, केही न केही ठिकै छ। अब मेरो अझ बढी लाग्यो भने त सुत्दिनुपर्छ साइड लगाएर, केही बालै भएन। पहिला त ज्यानभन्दा ठुलो होइन, पहिला अलि निन्द्रा लाग्यो भने त सुत्नु पऱ्यो। चट्ट ओह्रालो झर्दैछु, दाउन्ने ओह्रालो होइन, झरिरहेको अवस्था। बाटो चाहिँ हो क्या, मान्नै पर्छ। कहिले बनाउँछ यार बाटो, कहिले बनाउँछ? गाह्रो छ। लाग्यो नि जाम। त्यहाँनिर एकछिन मात्र होला यो। थोरै जाम, अलिकति मात्र त्यो बाटो पन्चाउँदै हो कि के अट्दै हो। यो नयाँ लेदर हालेको राम्रो लेदर परेन चाहिँ क्या हो। टिभीएसको इको पावर हालेको पहिला पनि त्यही हाल्दा के हो भने। यस्तो छ बाटो, बाटो चाहिँ पुरा अहिले त पहाड पहाडमा पुरा चेपचेप पारा छिरेर होइन, अनि पुरा बन्दैछ क्या, कलपटहरू बन्दै रहेछ, कतै रुखहरूलाई पनि ढालेको छैन होइन, ठाउँ ठाउँको रुखहरू त्यत्तिकै छ टक्क लाएर। ल, अब चाहिँ भने म तल दाउन्नेको ओह्रालो झरेर बर्दघाट आइपुग्न ट्याक्कै थोरै, अब थोरै छ होइन, आइपुग्नु लाग्यो भने आयो भने भयो, त्यहीँ त हो। ओह्रालो चाहिँ बरु अलिक चाँडै नै आइपुग्नु रहेछ पहिला पहिला भन्दा। अब यो बाटो पुरै बनिसकेपछि त दामी भएछ। अब चाहिँ म भुमै पुग्न पुग्न लागेँ होइन।
यसलाई चाहिँ हरकट्टा भन्दो रहेछ, हरकट्टा। अब यहाँनिर चाहिँ खानासाना खानुपर्ने हुन्छ। खाना खानुभन्दा अगाडि यो चाहिँ जसरी पनि लाउनु पऱ्यो क्या, के गर्नु, गर्मी छ त्यही पनि यो लगायो भने चाहिँ अलि हात सात डढ्दैन नि त होइन। फुल बाउला लाउने गर्नु पऱ्यो। गाह्रो छ मलाई जिउन यहाँ, ओ तिमी बिना भन्थ्यो, त्यस्तै भइरहेछ। यो पनि अलिअलि लगाइदिउँ, पुरै डढेर अनुहार सब कालै कालो भइसक्यो। जिउन यहाँ ओ तिमी बिना गीत पनि गाउनु पऱ्यो नि बेला बेला होइन। सनब्लक क्रिम लगाएपछि हुन्छ गोरिच। गोरिचको लागि भन्दा नि यो भइरहेको कालोलाई चाहिँ झन् कालो भएर हाँसे कालो नहोस् भनेर क्या। दारी कपाल काट्नुपर्छ अहिले एकछिन गएर, अगाडितिर गएर काट्नु पर्ला त कतै बाटोतिर हेरेर। अनि धेरै भयो होइन, भिडियोहरू पनि अब त्यस्तै भइरहेछ कि राम्रोसँग अब गर्नै भ्याउँदैन। अब भिडियो बनाइसकेको छ, त्यो भिडियो पोस्ट गर्नै अब यहाँ अपलोडै भइरहेको छैन। नेटको चाहिँ लास्टै समस्या छ क्या नेपालमा। अब 28 दिनको लागि भनेर लिएको नेट डाटा अब सकिसक्यो, यस्तै भइरहेछ। मैले अहिले पछि चाहिँ यो गाडीमा सिलिङलेस यस्तरी हालेर यस्तो भएको छ मेरो गाडी चाहिँ होइन। कस्तो लागिरहेछ त भन्नुहोस् त, सिलिङलेस हालेपछि यस्तो छ अहिले अवस्था गाडीको, बबाल देखिने भएको छ। गाडी यता पार्किङ गरेर अब चाहिँ म खाना खानलाई निस्किरहेको छु होइन। पारिपट्टि खाना खाने ठाउँ हो, जानु पऱ्यो पारिपट्टि। बाटो चाहिँ बबाल बनिसकेको छ, यो पुरै कम्प्लिट भइसकेपछि झन् दामी देख्छ होइन। यतापट्टि हाम्रो गाडी, यतापट्टि होटल छ होइन, हाम्रो स्टाफ होटल। मैले चाहिँ यहाँ खान्छु हरकट्टा यो पेट्रोल पम्पबाट। यो पुल कट्ने बित्तिकै यो साइडमा छ, उताबाट आउँदाखेरि चाहिँ यो बायाँ साइडमा पऱ्यो, काठमाडौँबाट आउँदाखेरि दायाँ साइडमा पर्छ। अब चाहिँ खाना खाने टाइम भयो होइन, गर्मी छ, अब खाना आउँदैछ। खानासाना खाएर अनि त्यसपछि फेरि सरासरी यात्रामा निस्किनु पर्ने हुन्छ। उता पश्चिम जानलाई अझै टाइम लाग्छ होइन, बाटोमा 2 घन्टा जति त्यत्तिकै लस भइहाल्यो त्यो गाडी बिग्रेपछि। खाना आइसक्यो है। खाना पछि अब चाहिँ चिसो पानी थोरै बोकेर निस्किँदैछु, अब जानुपर्ने हुन्छ। तपाईँहरू पनि आएर खान सक्नुहुन्छ हाम्रो स्टाफ होटल होइन। यहाँनिर चाहिँ प्रायः विशेष खसीको मासु धेरै जस्तो पाइन्छ, अब अरू अरू मासुहरू पनि पाइन्छ पाउनु चाहिँ। कुदोरे भाग बाटो काट्दाखेरि एकदम ध्यान दिएर होइन काट्नुपर्ने हुन्छ। म चाहिँ अहिले आइपुगेँ यो भैरवाको बुद्ध चोक होइन। यहाँनिरबाट चाहिँ अब लुम्बिनीको बाटो हुँदै म चाहिँ जान्छु अब उता तौली हावा निस्किने हो, तौली हावा निस्किँदै तनौरातिर निस्किने हो। अब प्रवेश भइयो यो लुम्बिनी गेट, यहाँबाट चाहिँ जाँदैछु। हाम्रो सुनिलजीसँग कुरा भइरहेको थियो, सुनिलजीलाई फोन गरेको फोन उठेन, पछि त्यो समयमा दुईचोटि फोन गर्दाखेरि अब के गर्ने होला। साथीहरू, यो समयमा म चाहिँ भैरवा आइसकेको छु। यहाँनिर अब हाम्रो सुनिलजीलाई टक्क लाएर फेरि फ्रेममा होइन स्वागत छ हजुरलाई, एकदमै खुसी लाग्यो है।
हेलो। एकदम एकदम।
म त झन्डै झन्डै कटिसकेको, अलिकति कटिसकेको छ है।
उता नदेखेको भए त हाई हुन्थ्यो अनि।
म चाहिँ त्यहाँनिरबाट फोन गरेँ अनि फेरि उता झार्न भ्याइहाल्छु कि भनेर अलिक कुदिरहेको थिएँ क्या सर, अनि भेट्यो भने
ए कति ढिलो भएको थियो फेरि हजुरलाई हिजो नारायणघाट भन्छु त आएको थियो।
गाडी बिग्रिएर नि बाटोमा गाडी यो क्रसको त्यो कुनै फालेछ क्या बाटी, त्यो हुन्छ नि क्रसको त्यो बाटी, त्यो डल्लो फालेछ बाटी, दिमाग खराब।
के भयो? ए ए बाटी डल्लो।
अनि सुनिलजी के छ खबर तपाईँको? एकदम भेट भयो, खुसी लाग्यो पुरा।
सब ठिक छ।
म त झन्डै झन्डै है कटेर यता आइसकेको छु,
होइन, उता आएर फोन हाने नि, आउनु त आइहाल्थ्यो नि।
तर थोरै अलि आउनु पऱ्यो तपाईँलाई होइन।
ए।
ल ठिक छ, खुसी लाग्यो। अब हामी एकछिन गफसफ गर्छौँ, त्यसपछि निस्किनु पर्ने हुन्छ है त।
ल।
अहिलेलाई चाहिँ हामी क्यामेरा बन्द। अब चाहिँ म निस्किन लागिरहेको छु। ल सुनिलजी है त, ल
यात्रा राम्रोसँग जानु होला।
अब उतापट्टि नै आइहाल्छ क्लिप, हाम्रो सुनिलजीले खिच्नु भएको छ। अब चाहिँ म निस्किन्छु है त साथीहरू। गर्मी पनि के साह्रो हौ बाफ्रे, पङ्खा नचलाइकन त हुँदै भएन। पङ्खा भनेको एकदम बेस्ट रहेछ कि, पङ्खा चलाएपछि बल्ल आनन्द आउँछ होइन। अहिले चाहिँ सुनिलजीसँग भेटघाटपछि म चाहिँ अब निस्किँदैछु। यात्रा मेरो फेरि सुरुवात भइसकेको छ। यहाँको पुल धेरै समय लागेको थियो नबनिरहेको थियो होइन, अहिले चाहिँ तयार भएको अवस्था रहेछ। अब चाहिँ भने यहाँनिर जाम लाग्दैन। जे होस्, खुसी लाग्यो सुनिलजीसँग भेट्नु पाउँदाखेरि, एकदम म खुसी छु। सुनिलजी एकदम रमाइलो हुनुहुन्छ क्या होइन। एक त हाम्रो एज पनि मिल्छ, एज मिलेपछि कुराकानीहरू मिल्छ होइन, त्यही हो। गर्मी चाहिँ ओहो हो नसकिने भयो, पसिना पसिना जिन्दगी। यो बाटो चाहिँ धेरै भइसक्यो पिच भएको होइन, यस्तो भएको दामी छ क्या। यो सबैतिर यस्तै भयो भने चाहिँ बबाल मजा हुन्छ, तर अझ बाटै साँघुरो भयो। नेपालको बाटो है, खालि 4 लेनको बाटो, 4 लेन बाटो छ। अब यो खास त 6 लेन जति भएको भए चाहिँ गजब हुन्थ्यो अझै। त्यही पनि ठिकै छ, नहुनुभन्दा यति पनि ठिकै छ होइन। अब चाहिँ म आइपुगेँ तौलीहवा। यहाँबाट यतै जानुपर्ने त हो के अरे। ओ काका, चनौटो जाने यताबाट होइन? ठिक छ काका, तपाईँको लास्टै गर्मी भयो। ए, यहाँ पनि हेर्नु पऱ्यो। ठन्डा पानी आए पनि मिठै छैन। ओ, हटो, रास्ते से हटो रे। तिमी मेरो अमूल्य मात्र प्रियारी। मान्छेहरू पनि बाटै छोड्दैन त। होइन, यो चेकिङ त थिएन होइन भनेको। अरे निन्द्राको तालमा बाटै गलत गइदिएर ल गाइजहरू। कहाँ जानुपर्ने मान्छे कहाँ हिँडिरहेको छु म? झन्डै इन्डियातिर गएको क्या अब भयो त टेन्सन। माथा खराब भयो त, माथा खराब, टाउको। उता छिर्नुपर्ने झन्डै धेरै उता गयो, त्यहाँ चेकिङै छैन त्यस्तो उताको बाटोमा भन्छु। फेरि त्यहाँ हेर्छु गोरुसिङै उता देखाइरहेछ। बोर्ड हेर्नु त हेरेको, तर के हेरेर हिँडेको? ए ल, दिमाग खराब। हे तरिका, यता लाग्नुपर्ने ठाउँमा झन्डै उता गएर झन्डै गोलमाल भएन नि त। यता त सब, अब चाहिँ यता लाग्नुपर्ने हो क्या। थेत्, दिमाग खराब। यो गाडीहरू कहाँ आइरहेछ, कहाँ आएको यो? हातमा निन्द्रा लागेर होला, म हेर, आँखा लाल लाल छ। यहाँ जानुपर्ने अघि उता लाग्थ्यो, झन्डै गलत बाटो छिरेँ, इन्डियातिर पो छिर्नु लागिरहेको। अब चाहिँ निस्किनु पर्ने हुन्छ साथीहरू। एकछिन यहाँनिर गफसफ मारियो हाम्रो गुरुसँग। अब उहाँ चाहिँ पेप्सी लोड गरेर हिँड्नुहुँदो रहेछ होइन। ओ गर्मी चाहिँ धेरै ज्यादा छ। अब भने फेरि मेरो यात्रा सुरुवात भइसकेको छ। आज थोरै समय लेट चाहिँ कहाँ भयो भने चाहिँ त्यहीँ भयो, गाडी बिग्रियो नि त, त्यसले गर्दाखेरि अलिकति समय लस भयो। अब निस्किनु पर्ने हुन्छ सरासर। मैले यता बसेर काम छैन, टायर चाहिँ एकदम ज्वरो आइसकेको छ टायरलाई। अब सरासर जान्छु म बिस्तारै बिस्तारै गर्दै। साथीहरू यस्तै छ हाम्रो यात्रामा विभिन्न अब बेला बेलामा भेटघाटदेखि अनेक भइरहेको हुन्छ। बाटो चाहिँ भने बवाल छ। यो बाटो चाहिँ अहिले तौलिया हुँदै म चाहिँ उता निस्किने बाटोतिर छु। हाम्रो भैरवाबाट भुमैबाट छिरेर यता चनौटासम्म निस्किने बाटो हो क्या यो। यहाँबाट निस्किँदा चाहिँ एकदम उताबाट भन्दा यताबाट बाटो राम्रो छ अहिले, त्यसले गर्दाखेरि राम्रो छ, राम्रो हुन्छ। यताबाट उता निस्किँदा 12 किलोमिटर छोटो पनि पर्छ। इन्डियन गाडीहरू आएको आइ छ, हामी चाहिँ हेरेको हेरेको। जति गर्मी भए पनि अब चाहिँ यो खोलै नछोड्ने भन्ने मैले निर्णय गरिसकेँ त्यसरी। ल साथीहरू, अहिले चाहिँ म आइसकेको छु बहादुरगञ्ज। अब यहाँबाट दायाँतर्फ मटेर म चाहिँ चनौटातिर निस्किनु पर्ने हुन्छ। अब यहाँबाट सरर लाएर निस्किन्छु म चनौटा। त्यसपछि मेरो यात्रा धानखोला हुँदै दाङ, घोराई, तुलसीपुरसम्मको। म चाहिँ आइपुगिसकेँ चनौटा चोक। चनौटा चोकबाट यता बायाँतिर मटेर लेफ्ट टर्निङ लिएर चाहिँ म अहिले अगाडि बढ्न सुरु भइसकेको छ। मेरो यात्रा निरन्तर जारी छ। घाम एकदम चर्किरहेछ होइन, यता आएर चाहिँ भेटियो घाम। अहिलेसम्म चाहिँ लगभग ठिकै थियो, ठिकै छ। यो समयमा चाहिँ भाइरल शिव डाँडा आइपुगेको छु। यता हाम्रो सुजन गुरुसँग भेटघाट भइसकेको अवस्था, रमाइलो भेटघाट। अब यहाँनिर मजा चाहिँ मजै छ, तर पसल चाहिँ अलिक पर रहेछ। अब हामी जान्छौँ त्यहाँ डाँडा पनि रमाइलो भाइरल डाँडा हेर्न जान्छौँ होइन। हाम्रो गुरुको गाडी एकदम ब्ल्याकबेरी गाडी बवाल छ। गाडी उता तल राखेर अब माथि जान्छौँ। सट्ट लाएर। के छ गुरु तपाईँको खबर?
एकदम बवाल छ।
भ्लगमा त पहिलोचोटि हो क्या?
भेट्ने कुरा धेरै भयो।
भ्लगमा पहिलोचोटि हो। ल हजुरलाई भ्लगमा एकदम स्वागत छ है त।
धन्यवाद।
यहाँ कुरा चाहिँ अस्ति नै भइरहेको हुन्थ्यो, अनि टिकटकतिर चाहिँ उहाँलाई मैले ल्याइसकेको छु, तर भ्लगमा चाहिँ फर्स्ट टाइम होइन त?
First time.
अब माथि गएर म पनि नुहाउनुपर्छ जस्तो, आज खाली हुँदैन होला।
खाली हुन्न आज।
हेरौँ के हुन्छ। ल है त, अब हामी चाहिँ अगाडि त्यहाँ जाँदैछौँ, त्यहाँको पनि हेरिहालौँ नजरा के कस्तो छ। ल फाइनल्ली हामी आइसकेको छौँ। यहाँनिर कहाँ कहाँदेखिबाटहरू त मान्छेहरू पुरै घुम्नलाई आउँछन् भनेपछि हामी अनि यही बाटोमा हिँडेर हामी यही बाटोमा नआउने कुरा हुन्छ त होइन। ए यस्तो तालले अनि म चाहिँ स्यान्डो लगाएर आइदिएँ। ल अहिले चाहिँ हजुरहरू म चाहिँ भालुबाङ आइपुगेको छु। भालुबाङदेखिबाट अझै लाग्छ टाइम। यहाँबाट चाहिँ टाइम कार्ड सिस्टम लागु भएको छ होइन। अब 5 बजेर 13 मिनटमा चाहिँ म पुग्न पर्ने हुन्छ। 4 बजेर 48 मिनटबाट यहाँबाट टाइम कार्डहरू दिएको भनेपछि 40को स्पिडमा हिँड्यो भने हुन्छ। 40को स्पिडमा हिँडिसकेपछि खलास, त्योभन्दा नबढाउने होइन। अब त्यही रेसियोमा जाने कि। अब कतिपय ठाउँमा फेरि 40को स्पिडमा हिँड्दा हुन्छ, उकालो रहेछ, तर त्यो ठाउँ सर्र लाएर अब चाहिँ म भालुबाङबाट अगाडितिर यात्रा गरिरहेको छु। बाफ्रे, गर्मी चाहिँ ज्यादा भइरहेछ। अब चाहिँ अनि यतापट्टि पनि झ्याल खोल्न पाएको भएर चाहिँ अलिकति शीतल भएको छ। यताबाट घाम आइरहेछ नि त, त्यसले गर्दाखेरि गाह्रो भइरहेको अवस्था। अहिले चाहिँ अब लमैदेखिबाट यो अर्जुन खोला तरेर अब दायाँतिर लाग्नुपर्छ यहाँबाट दाङको लागि चाहिँ। अब म दायाँतिर लाग्न लागिरहेको छु है त साथीहरू। ल अब अगाडितिर चाहिँ जाम लागिरहेको अवस्था होइन, पुरै जाम लागिरहेको अवस्था छ। के भयो हो, पुरै लाग्यो जाम। अगाडि पहिरो खसेको छ अरे होइन। जाम लागेर भयो बर्बाद। ल गाडी पो गइदियो अर्को तल। टिप्पर गएछ नि त्यहाँबाट, यहाँबाट टिप्पर झरेछ तल, बर्बाद भइहाल्यो नि। ओहो, यस्तै टिप्पर गएछ तल, बर्बाद भयो। मान्छेलाई चाहिँ केही भएन। अब त्यहाँबाट त्यति नजिकै गएको छ, यस्तो ठाडो बाटो बर्बाद भएछ, बर्बाद। खत्रै खत्रै गाइस, खत्रै होइन। यहाँ चाहिँ अब अर्जुन खोला किनार किनारै हामी चाहिँ माथि जान्छौँ। माथिबाट अनि एउटा डेन्जरस ठाउँ चाहिँ यहाँको पनि। ल आयो काठमाडौँ जाने बस। जानुहोस्। पहिलो नजर। यो चाहिँ बवाल लाग्यो मलाई।
ल दाङ प्रवेश भइसकेको छ, तलबाटै भयो होइन। अब यहाँबाट घोराई पनि धेरै टाढा छैन, नजिकै छ। अब फोन गर्नुपर्छ घोराई कहाँ झर्ने भनेर होइन। यहाँबाट तुलसीपुर 31 किलोमिटर रहेछ। म चाहिँ आइपुगिसकेँ यहाँ। अब अलिकति त जामसाम नपरेको भए अनि गाडी नबिग्रेको भए चाहिँ यहाँ खाली गर्न आइपुग्थेँ। अब त्यस्तै भयो, के गर्नु, अहिले भने जस्तो हुँदैन होइन।
उनलाई पनि ती पलहरू याद होला नहोला।
टक्क गीत सुन्दै पनि मजा छ। दाङ घोराई सामान झार्नु छ, अब त्यहाँ झारेर भोलि उता जाने होला। दर्शकवृन्द सबैजनालाई नमस्कार, गुड मर्निङ। अहिले चाहिँ म बिजौरीतिर छु, बिजौरीतिर आइपुगेँ। हाम्रो यहाँ आउनु बित्तिकै EMD vlog हाम्रो आर्यन गुरुलाई एकदमै सम्झिन चाहन्छु। आर्यन गुरुले अघि कुरा भइरहेको थियो उहाँसँग होइन, कल गर्नुभएको थियो, कुरा भएर हाम्रो एकछिन यता आएको छु भनेर जानकारी गराएँ, कुरासुरा गरेँ। अब चाहिँ म त्यहाँ घोराईदेखिबाट खाली गरेर तुलसीपुर खाली गर्नको लागि गइरहेको छु अगाडितिर। अब अगाडि गएर यहाँनिरबाट अब धेरै टाढा छैन, नजिकै छ होला होइन। यहाँबाट 3-4 किलोमिटर कति पर्छ क्या हो, तर त्यति थाहा भएन कति किलोमिटर पर्छ यहाँदेखिबाट। अनि अब यहाँबाट म त्यहाँ गएर सामान खाली गरेर हेरौँ अब कताको हुन्छ होइन, कताको यात्रा हुन्छ मेरो। अनि हाम्रो आर्यन गुरु चाहिँ अहिले यता हुनुहुन्न फिलहाल, अहिले उहाँ चाहिँ नेपाल बाहिर हुनुहुन्छ होइन। अनि आजभोलि उहाँको नेपालदेखि भिडियोहरू पनि आएको छैन। अस्ति चाहिँ आउनुभएको थियो, उहाँको भिडियो अस्ति फेरि आएको छ होइन, यता आएर भिडियो बनाउनु भएको छ। अब चाहिँ अहिले म यहाँबाट कता हुन्छ, अब मासतिर सल्यानतिर हुन्छ या यताबाट कतै लोड मिल्यो भने फेरि फर्किने कुरा हुन्छ, हेरौँ के हुन्छ। अब यहाँनिर चाहिँ बाटो साँघुरो साँघुरो छ, पानी पर्ला जस्तो पनि देखिरहेछ होइन, पानी पर्ला पर्ला जस्तो पनि देखिरहेछ, बाटो पनि साँघुरो छ। अहिले अगाडि म आइपुगेँ रानीघाट। अब चाहिँ म सरासर तुलसीपुर जान लागिरहेको छु है त। अहिले चाहिँ म आइपुगेँ यहाँ तुलसीपुर बजार होइन। अब तुलसीपुर यहाँनिर सामान झार्ने ठाउँ चाहिँ बस पार्कतिर भन्दै थियो, यहाँनिर फोन गरेर जान लागिरहेको छु। गाडी खाली गरेर अब चाहिँ सल्यानतिर जाने कुरा भयो। ल है त हजुरहरू, हाम्रो यहाँसम्मको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट भने गर्न नभुल्नुहोला। ल है त, अब चाहिँ बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। हस् त, बाई बाई।